कसैलाई नहप्काउँ न, मिठो बोलौँ दाजुभाइहरू, मिठो बोलौँ है, हप्काउने काम नगरौँ, बल नगरौँ।
मसँग चाबी भाइ। अनि उसले हप्का, तपाईँले हप्काएको कसलाई? तपाईँले हप्काएको कसलाई? तपाईँले हप्काएको कसलाई?
कहाँ हिँड्नुभएको तपाईँ रातिभरि?
तपाईँले हप्काएको कसलाई?
खै अब
होइन, तपाईँले हप्काएको कसलाई?
यस्तै हुन्छ सुनिल,
दाइ, दाइ, प्लिज
होइन सुन्नु,
म आएकोमा पनि यस्तो हुन्छ त।
प्लिज प्लिज, 7 बजीदेखि उता भोट माग्न पाइँदैन।
राति त्यो
यो मान्छे को त? यसले भन्न खोजेको के त भन्नु न।
हामी सुन न,
तपाईँहरू मेरो दाइ हो, तपाईँ मेरो दाइ हो, म मान्छु तपाईँलाई।
तिमी गाउँले हो, अब के त हामी बस्नु त।
ऊ आशिष दाइलाई मान्छु। तपाईँ यो मान्छे चाहिँ को त भन्नु न, भन्नु यो मान्छे को भन्नु न।
बाहिर निस्किनु, बाहिर निस्किनु, नखोल्नु, नखोल्नु, बाहिर निस्किनु तपाईँ, निस्किनु,
किन भाइ, किन?
भाइ,
यस्तो चाहिँ झन् राम्रो हुँदैन भाइ, यसरी त
हात लाउनु हुँदैन। म सुन्न,
बाहिर निस्किनु।
त्यस्तो हुन्छ।
म यो दाइसँग गफ गर्छु क्या एकछिन, पक्न।
ऊ त्यहाँ को छ पछाडि, को छ?
आशिष दाइ हुन्छ, हाम्रो मेरो दाइ हुन्छ, आशिष दाइ मेरो दाइ हुन्छ, ठिक छ।
आशिष हो, हामी नै आएको यार, के तेरिका
त्यस के हुँदैन।
तर यो दाइले गरेको, तपाईँले बोलेको चाहिँ के?
मैले के भने भाइ तिमीलाई? मैले के भने?
तिमी को हो भन्नुभयो, तपाईँ चाहिँ को?
मैले के भने यार?
मेरो वार्डमा आउने तपाईँ को हो?
ए
तिमीले भन्दा कि मैले के
सुन्न, तपाईँ चाहिँ को भन्नु न, तपाईँ चाहिँ को हो दाइ?
सुनिल, यस्तो हुन्छ त। सुनिल, सुनिल,
फोन गर्नु त, प्रशासनमा फोन गर्नु।
यो मान्छेले मलाई तिमी को भन्छ, तिमी चाहिँ को हो?
प्रशासन यो त प्रशासनलाई पक्रेर भित्र
तिमी को? तपाईँलाई म आदर गरेको, मेरो बाउको नामको मान्छे,
सुनिल,
हालिदिनु न।
तपाईँ को?
यस्तै हुन्छ
तपाईँ को यार?
राति राति कहाँ यसरी पाइन्छ
एकछिन एकछिन,
भाइ। मैले भने त ल, मैले
प्रशासन फोन
अहिले
सरी भने,
दाइ, तपाईँ
नआत्तिनु, कोही नआत्तिनु।
ल मैले सरी भने सुनिल,
र आशिष दाइको केही समस्या छैन, तर यो मान्छेले भनेको जवाब चाहिँ के त?
हामीलाई चेक गर्ने अधिकार छैन भने जनताले गर्छ।
ऊ चाहिँ को त?
हेत्तेरिका, ल भइगयो त, सरी सरी भएन।
ऊ को हो?
होइन होइन, सरी गर्नु हुँदैन।
होइन, सरी हुँदैन,
तपाईँले होइन
तपाईँ अङ्कल हो, तपाईँ अङ्कल मान्छेले
सरी हुँदैन।
दाइ, आशिष दाइ
सरी माग्ने।
अबदेखि यो वार्डमा देखिनु नपरोस्
भित्र बस्नु।
ल भयो त, मैले भने त यार।
दाइ,
ओए
हेत्तेरिका,
साँच्चै भनेको।
भित्र बस्नु
7 नम्बर वार्डमा
अनि जान
तपाईँ, एकछिन, यो मान्छेलाई म छोड्दिनँ मेरो दाइ, म बोलिहाल्न तयार छु, तर म छोड्दिनँ योचोटि।
नहिँड्नु होला। हेत्तेरिका नभन्नु क्या, हो भाइ भन्नु, हो भाइ भन्नु, हेत्तेरिका होइन क्या, हो भाइ।
यस्ता मान्छे है तपाईँहरूले बोकेर हिँड्नुभयो भने
भने मैले
हामी यो लोकल मान्छेलाई
तपाईँहरू बोलाएर हिँड्नुहुन्छ।
तपाईँको वार्डमा जाँदा हामीलाई पनि यस्तै गर्नु अनि
मा कसम भित्र
हामी राति हिँड्दैनौँ।
हामी हिँड्दैनौँ। 7 नम्बर वार्ड टेक्ने
गोजी चेक गर्नु, फेरि हामी हिँड्यो भने पनि गोजी चेक गर्नु। भात खाने पैसा भन्दा हुँदैन।
भिडियो खिच, गाडी नम्बर खिच।
भिडियो छ, गाडी नम्बर सम्बर सबै मैले ग्रुपमा पनि हालिसकेको छु।
हामीलाई जान आउँदैन अब यार।
मैले मान्न तपाईँ
म चाबी नै बोकेको छैन, म त सुतिरहेको मान्छे, यहाँ फोन आयो, यहाँ पुरै घेरेको छ अरे, पिट्दैछ हाम्रो मान्छे भन्ने कुद्दै आएको।
दाइले भित्र राख्नु, दाइले भित्र राख्नु केही नहुने त। यो तपाईँले भाषण गर्नु हुँदैन थियो आज, सबभन्दा भुल तपाईँको हो।
मास्टर एकछिन चाबी दिएछ, सल्लाहकै लाग्यो।
तपाईँले भाषण गरेको हिसाबले आज माहौल कहाँ पुगेको छ थाहा छ?
मास्टर कहाँ गयो?
तपाईँ जनप्रतिनिधि कसरी भाषण गर्नु पाउनुहुन्छ यार?
चाबी दिनु मास्टर,
हाम्रो नेपाली कङ्ग्रेस तपाईँ
तपाईँले भाषण गर्नु पाउनुहुन्छ?
चाबी दिनु मास्टर।
प्रतिनिधि भएर भाषण गर्नु पाउनुहुन्छ?
मिल्दैन। कस्तो उडायो यार?
होइन, मिल्दैन।
तपाईँ राजीनामा दिएर आउनु नि यार, राजीनामा दिएर आउनु न।
तपाईँको गइसकेको छ माथि।
मैले के राजीनामा दिएर आउनु क्या
आउनु, तपाईँ भाषण गर्नु।
ए भाइ,
फिल्डमा
एउटा प्रतिनिधि भएर
मलाई आज शनिबार भनेर
दाइ?
तपाईँ उल्लाबारी, तपाईँ उता जानुहोस्, रङ्गेली
राजीनामा दिएर आउनु क्या तपाईँ? तपाईँ भाषण गर्ने काङ्ग्रेसको पार्टीमा
तपाईँको त प्रतिनिधिको त 24 our जब हो त हौ।
नगरपालिका जानुहोस्, भाषण गर्नु पाउनुहुन्न।
हेलो सर,
ल
भाइ, तपाईँ आउनु न दाइ, फिल्डमा आउनु न।
तपाईँको त 24 आवर जब हो त हौ सर।
होइन, फोन गर्नु न।
तपाईँको त 24 आवर जब हो त।
मेरो वार्डमा थियो कि
तपाईँ प्रतिनिधि भइसकेपछि है
दाइ तपाईँ आउनु,
मेरो वार्डमा
जनताको लागि 24 आवर हो नि, किनकि नियम कानुन हामीले पनि पढेको छौँ राम्ररी।
तपाईँ राजीनामा दिएर आउनु, मा कसम दाइ, तपाईँ राजीनामा दिएर आउनु। म एक भोट आउँछ मेरो मात्रै आउँछ, तपाईँ जित्नुहुन्छ।
तपाईँ जतिको कानुन मैले पनि पढेर आएको छु।
राजीनामा दिएर आउनु
एक्सक्युज हुँदैन,
भयो
होइन, तर मिल्दैन
होइन, भएको
एक्सक्युज हुँदैन।
दाइ। यो
छैन।
ए भएन,
आचार संहिता किन पालना गर्नुहुन्न तपाईँहरूले?
कहाँ हुन्छ?
तपाईँहरूलाई लाग्दैन आचार संहिता के?
ठिक छ बाबा, गल्ती भएछ
नियम सबको लागि
होइन होइन
गल्ती होइन,
एउटै हो नि दाजु,
होइन
तपाईँ थाहा हुँदा हुँदा गल्ती गर्नुहुन्छ।
होइन, आज शनिबार भएको हिसाबले
शनिबार होइन, तपाईँलाई थाहा छ, आचार संहिता थाहा छ तपाईँहरूलाई।
दाजु, मिल्दैन, अलिकति मिल्दैन क्या?
यहाँ आउनु।
स्वीकार्नु नि, हो भाइ गल्ती भयो, अबदेखि यस्तो हुँदैन भन्नु क्या।
होइन होइन, अहिले हाम्रो आउँदैछ, प्रशासन आउँदैछ, उहाँहरूसित कुरा हुन्छ।
ल यसलाई करेक्सन गर्ने भयो नि त।
तपाईँहरूको आचार संहिता विरुद्ध
करेक्सन होइन, तपाईँलाई
ए
जानु भएको छ, त्यो कारवाही
म
बाबा, यो
हुन्छ।
अस्तिदेखि नै फलो गरेको हो क्या,
आए पनि केही भन्ने, तपाईँ हामी एकै ठाउँको मान्छे हो नि।
सबै हुन्छ, हामीको पनि पावर छ।
बुझ्नुभयो नि?
तपाईँको जे पावर छ मिडियाले गर्नुहोस्,
अस्तिदेखि नै फलो गरेको। यो गाडी जुन लिएर हिँड्ने
होइन
फोन गर्नुहोस्, होइन।
हुन्छ नि, यो गाडीलाई
मिल्दैन तपाईँले दाइ,
कुरै नगरौँ न।
अबदेखि नगरौँ,
मिल्दैन।
काहीँ पावर सब हामीले पनि त्यही खोजेको, तपाईँले पनि त्यही खोजेको परिवर्तन।
तपाईँले पेल्नु भएको छ, बिर्नु पर्यो दाइ। के हुन्छ कानुन तपाईँहरूले हामीलाई सिकाउनु, मलाई सिकाउनु प्लिज। के हुन्छ
तपाईँले परिवर्तन त होइन, यस्तो परिवर्तन होला।
आइसक्यो।
दाइ? एउटा रिक्वेस्ट दाजु,
को आउनुभयो? को? राति राति अनि कहाँ यसरी पाइन्छ त अनि?
पाइँदै पाइँदैन।
यो त अनि यो कल मलाई अब मेसेज ग्रुपमा मेसेज आयो अनि हतार हतार निस्केर बाहिर आएको।
त्यसलाई लिएर हिँड्नुभयो भने दाजु, तपाईँ दाजु त्यसलाई लिएर हिँड्नुभयो भने अर्को माहौल खराब हुन्छ।
ए भाइ, म ल नलाने आउँदिन भनेपछि भएन, मैले यति भने त भाइ ल
मैले रिक्वेस्ट गरेको, तर तपाईँले मान्नु दाजु, त्यसले भाषण गर्नु हुँदैन।
प्रहरी हो नि साथीहरू।
तपाईँ जनप्रतिनिधि हो यार, सबैको सबैको मिल्दैन दाजु।
पुष्कर भाइ, यहाँ गाह्रो भयो जनतालाई राति राति सुत्न
तर यो मान्छेले किन
ल भएन, एकछिन
समाजमा।
यो मान्छेले चाहिँ तपाईँ को हो होइन
भयो,
यो के हो, थर्काइ खान थालियो हामी त।
भएन, तपाईँहरू भित्र बस्नु, तपाईँहरू भित्र बस्नु ढुक्कले। सर नमस्कार हजुर, के भन्नुभयो? किन चाबी के दाजु इलाकालाई दिन्छु म।
चाबी हुँदैन, चाबी हुँदैन। कि तपाईँ
पक्नु न अहिले चाबीतिर।
तपाईँ को हो?
आउँदैछ।
तपाईँले अहिले तपाईँ को होस् भन्नुभयो? तपाईँ को हो? तपाईँ को हो?
ए त भने
तपाईँ चाहिँ को हो?
मैले त भने यार, मैले तिमी पनि को मैले यार ल भने सुन न, ल आवेशमा भइ भने
तिमी तपाईँ भन्नुभयो, तपाईँ को हो भन्नुभयो। सुन्नु, तपाईँ को भन्नुभयो? तपाईँ किन हिँड्नुभयो? यो सुन्नु, 7 बजीदेखि भोट माग्न पाइँदैन, राति हिँड्न पाइँदैन।
भोट मागेको सुन न,
तपाईँ हिँड्नुभयो कहाँ? तपाईँ गएर आउनुभयो कहाँ गएर आउनुभयो?
अहिले हामीले कसैले भोट मागेर आएको भए भन्नु,
तपाईँ कहाँ गएर आउनुभयो? सर मेरो कुरा जवाब, तपाईँ कहाँ गएर आउनुभयो अहिले? कहाँ गएर आउनुभयो?
कहाँ गएर आउनुभयो तपाईँ? तपाईँ गएर चाहिँ कहाँ गएर आउनुभयो भन्नु न? तपाईँ कहाँ गएर आउनुभयो?
15 देखि 20 मिनट हो, 15 देखि 20 मिनट हो।
तपाईँ कहाँ गएर आउनुभयो भन्नु न? सुन्नु, तपाईँ गएर चाहिँ कहाँ गएर आउनुभयो भन्नु न? कहाँ गएर के गर्नु भयम जानु?
कुन मन्दिर हो? कुन मन्दिर हो राति उठी?
मन्दिर
कुन मन्दिर हो राति उठी?
मैले फालिदिन्छु राति।
कुन मन्दिर?
राति
यस्तो कुरा चाहिँ नगर्नु।
कसले अनि कसले फालेको यो चाहिँ?
दिमाग लगायो नि, विदेश बसेको मान्छे हामी। यो गाडीले कसले फाल्छ?
यो गाडीले फालेको।
यति बुद्धि लगाउँदैनौ।
अहिले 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 यो मैले भर्खरै निकालेको, यो गाडीबाट निकालेको।
यो गाडीमा हाल, यो गाडीमा, यो गाडीमा फाल्यो।
संहिताको ठाडो उल्लङ्घन, नेपाली काङ्ग्रेस। यो गाडीबाट भर्खर निस्केको यो।
यस्तो दिमाग लगाएको ढोका खोलेर फाल्छ।
9-10 बजे यसरी भोट माग्न पाइन्छ।
यो सानैदेखि हामी पुरा देश विदेश बसेको।
एउटा जनप्रतिनिधि भएर यार भोट माग्दै हिँड्छ।
गएको चाहिँ कहाँ त? 7 बजीदेखि भोट हिँड्नै पाइँदैन तपाईँहरू हिँड्नै पाउनुहुन्न 7 बजीदेखि। कहाँ हो? कति बज्यो अहिले? 9 बज्यो, 9:30 बज्यो। कहाँ गएर आउनुभयो भन्नु न? कहाँ गएर आउनुभयो? के लाग्छ हो सर? के लाग्छ तपाईँलाई? पुरानो जमाना जस्तो लाग्छ अहिले? तपाईँहरूको घाँटी म काट्न पनि सक्छु, तपाईँहरूले मेरो घाँटी काट्न पनि सक्नुहुन्छ। ज्यान छोडेर आएको छौँ हामीहरूले, थाहा छ?
पर्दैन।
कस्तो लाग्छ?
यति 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 नसोध्नु।
गोली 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 खुट्टामा खाएर आएको छौँ, बुझ्नुभयो नि?
सुनिल सापकोटा मात्र होइन नि फेरि यहाँको सबै एक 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 लाग्छ नि फेरि एक एक।
ए गफ गर्नु तपाईँहरू। चाहिँदो भोट माग्नुहोस्, चाहिँदो काम गर्नुहोस्, इलिगल काम गर्नु भयो नि तपाईँ जस्ता मान्छे सबै सबै पार लाउन सकिन्छ, बुझ्नुभयो नि?
एउटा सुनिल सापकोटा मात्र होइन फेरि। भोलि उसलाई केही भयो भने नि, यसलाई केही भयो भने नि हामीले जान्दैछौँ नि तँलाई फेरि।
ठिक काम गर्नुहोस्, बुझ्नु नि?
भयो भने
बिहान 7देखि बेलुका 7सम्म मात्रै भोट माग्न पाउनुहुन्छ तपाईँहरूले।
हाम्रो गाउँमा केही घटना घट्यो भने
यो त के हो, हामी त यता त्यो मन्दिर पुगेर आएको।
जिम्मा कसले लिन्छ? सुन्नु, अहिले केही भयो भने कसले जिम्मा लिने?
अब
भोट माग्नुमा तपाईँ दिनभरि
तपाईँलाई गाडी रोक्नु दाजु, प्लिज तपाईँ दाजु,
12 महिनामा तपाईँलाई 13 दिन
भोट
भित्र बस्नु प्लिज।
देख्ने कारण, 12 महिनामा 13 दिन राति देखेको
दाजु, दाजु तपाईँलाई रिक्वेस्ट गर्छु, बस्नुहोस्। तपाईँलाई अहिले यो गाडी सबै यो निकाल्नु, यो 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 साथी, यो खोल्नु साथी, भित्र
यही गाडी हो त,
यहाँ अझै छ भित्र, भित्र
सबै खोलौँ न, सबै गरौँ।
खोलौँ।
देखि बाइक आचार संहिता लाग्छ।
भित्र अझै छ भित्र।
त्यही त भाइ,
दाइ चाबी यहाँ छ, चाबी खोल्नु न।
अगाडि बाइक, त्यसमा त अगाडि बाइक
चुनावको लागि हिँड्न पाइन्छ।
चाबी दिएको छैन होला नि त।
लिएर हिँडेको के त? कहाँ लिएर हिँडेको भन्नु पर्यो। ओ साथी, हिँड्न नहुने हुँदैन। भोट माग्न बिहान 7देखि बेलुका 7सम्म आचार संहिता छ भनेको छ।
भोट आचार समिति छ, हाम्रो गाउँको सुरक्षा आफै गरौँ।
मान्नु त पर्यो नि त, मान्नु परेन, मान्नु पर्यो नि त, मान्नु पर्यो नि त।
त्यस्तो हो भन्छ। सुरक्षा त गर्न
यो निकाल्नु पर्यो।
सुरक्षा आफ्नोमा उयो
पाइन्छ नि, भरे के हो कसो हो, यहाँ जनतालाई अप्ठ्यारो
भोट माग्न पाइँदैन भनेको छ
चुनावको माहौल छ।
नपरोस् क्या भोलि।
होइन? मान्नु त सबैले पर्यो नि त, पर्यो नि।
हाम्रो देश बिग्रेकै पैसा बाँडेको कारणले हाम्रो देश
सुन्नु, भोट माग्न मिल्दैन, बिहान 7देखि बेलुका 7सम्म मात्रै भनेको छ।
के सर
अनि यो सबै लिएर हिँडेको छ, पाइँदैन, पाइँदैन भनेको छ आचार संहिताले।
यो यस्तो लिएर हिँड्न पाइन्छ? तपाईँ आफै बोल्नु नि, पाइन्छ?
उहाँलाई सोध्नु, निर्वाचन आयोगलाई फोन गर्नु, पाइँदैन भनेको छ। पाइँदैन भनेपछि पाइँदैन नि त हजुर।
तपाईँले फोन गर्नुपर्छ दाजु, हामी जान्दिनौँ।
सुन्न, पाइँदैन भनेपछि पाइँदैन क्या, कसैले पाइँदैन।
तपाईँ हाम्रो बाट जस्तो हामीले तपाईँलाई मानेको छौँ, यस्तो गर्न पाइन्छ?
तपाईँ हाम्रो जनप्रति हो नि, हो नि भान्जा बाबु, खालि हेरिदिनु के हो यो, हो कि होइन भने।
यो के हो? तपाईँ हामी प्रमाणसहित बोलेका छौँ, त्यतिकै बोलेको होइन दाजु।
तपाईँले भनिदिनु पऱ्यो क्या। निर्वाचन आयोगले बिहान 7देखि बेलुका 7देखि बाहेकको समयमा केही पनि पर्चा पर्मिट लिएर हिँड्न पाइँदैन भनेको छ, हो नि? यो के हो त? तपाईँ भन्दैन न, तपाईँ यता आउनु न राम सर, भन्दिनँ न, तपाईँ हेर्नु न, भिडियो पनि बनाइदिनु तपाईँ, जवाब दिए त तपाईँको हो नि त, होइन?
सबैको हो नि,
पाइँदैन भनेपछि पाइँदैन हजुर, जस्तो लाग्छ है हामीलाई चाहिँ। अब हामी गलत छौँ भने भनिदिनु पऱ्यो, हामी गलत हुनु पऱ्यो, होइन?
पाइँदैन नि।
होइन, माथि फोन गर्ने, माथि फोन होइन, पाइँदैन भनेपछि त पाइँदैन नि हजुर,
7 बजे पछाडि कहाँ पाइयो त?
त्यो लाउने नि त्यो निर्वाचनमा ल्याउनु मन नमर्ने।
होइन? होइन। अनि यहाँ गाडी रोक्न सक्छु।
निर्वाचन आयोगलाई फोन गरौँ न।
अनि उहाँले यहाँ हाम्रो आदरणीय गुरुजी, तपाईँ को हो र भन्नुभयो अहिले। हामी यहाँको जनप्रतिनिधि पनि होइन, केही होइन, लोकल भोटर हो, एउटा भोट हो हाम्रो, होइन?
हामी 7 नम्बर हिँड्न पाउनु कि नपाउनु, आफ्नो गाउँ बचाउनु कि नबचाउनु?
तर आचार संहिता सुन्नु सर, तपाईँले भनेको छ आचार संहिता सबैले लाग्छ। सुन्नु हजुर, सुन्नु हजुर, आचार संहिता सुन्नु, बिहान 7देखि बेलुका 7देखि बाहेक, सुन्नु सर, बिहान 7देखि बेलुका सुन्नु, मेरो कुरा सुन्नुहुन्छ, बिहान 7देखि बेलुका 7को समयदेखि बाहेक तपाईँले यो पर्चा कहाँ गएर आउनुभयो तपाईँ?
के भयो हजुर, के भयो?
कहाँ गएर आउनुभयो? तपाईँको वार्ड कति हो तपाईँको वार्ड?
रातारात के भयो?
अनि तपाईँ 6 नम्बरमा कहाँ कहाँ पुगेर आउनुभयो हजुर भन्नु न?
प्रचार प्रसार रातारात गाउँ गाउँ घर घरमा
अहिले 7 नम्बरमा कहाँ पुगेर आउनुभयो?
आचार संहिता लागू हुन्छ नि हौ, 5 बजेपछि।
लागु भइसकेपछि घर घरमा गएर पैसा बाँड्ने हो कि यो किताब बाँड्ने हो? यो एसएलसीको रिजल्ट आउनेवाला छ, त्यही भएर किताब बाँड्नु भएको, पैसाको रिजल्ट आउने हो कि के को रिजल्ट आफै बुझ्नु होला।
प्रतिज्ञा त बाबा ठुलै किताबै रहेछ त हौ।
हामीले भन्नु पर्दैन, सरहरू पनि बुद्धिजीवी भएको मान्छे, यो के गर्नु, यो के हो यस्तो?
यति धेरै काम गरेको थियो भने त आज हामीले यस्तो गर्नै पर्दैन थियो। प्रतिज्ञा अरे नेपाल।
अब यो एसएलसीको इक्जाम पक्कै छैन, चुनाव लागेको छ, चुनावको बेला यस्तो किताब किन बाँड्दैछन्?
भाइ हामीहरू आइपुग्यौँ।
उहाँको भिडियो माथि नै पठाएको छ,
ल
होइन? माथि फोन गर्नुपर्छ, हामी आफैले फोन गर्छौँ।
मिल्दैन भनेपछि मिल्दैन हजुर। के हिसाबमा त के गर्नुभयो? गाडी यहाँ उमेरको घर अगाडि ठ्याक्कै आउनु न छिटो। यहाँ गाडी रोकेको छ भाइ।
रातिको
यसलाई भिडियो बनाउनु
आशिष कार्की अनि खल्लोकोमा दाइको गाडी छ।
एउटा राम्ररी छ भिडियो।
सबै।
र के गर्छु यार?
भिडियो।
किताबै फरक पर्दैन कि।
जनप्रतिनिधिले मत प्रभावित गर्न त पाएन नि।
बिहान 7देखि बेलुका 7सम्म होला होइन। अब जनप्रतिनिधिहरू हिँड्नु भएको छ, भोट मागेर पनि दिनभरि घोषणा पनि गरेर हिँड्नु भएको छ होइन। उहाँहरूको गाडीमा यस्तो भेटिएको छ, बिहान 7 to 7 होला सायद होइन। अनि उहाँहरू आउनु भएको के हो, उद्देश्य के हो, जानुभएको कहाँ भन्ने पनि प्रश्न छैन उहाँहरूलाई होइन। अनि यो के चिज होला उहाँहरूको गाडीमा बिहान 9 बजी 10 बजी राति भेट्ने, यो चिज के होला उहाँहरूको गाडीमा भन्ने कुरा तपाईँहरूले प्रश्न पार्नु भयो के होला?
होइन, उम्मेदवारले भोट माग्ने होला नि त होइन?
अनि फेरि स्वयं जनप्रतिनिधि हुनुहुन्छ, फेरि जनप्रतिनिधि हिँडेको गाडीमा सुन्नु, जनप्रतिनिधिले भोट माग्न कसरी मिल्छ होला?
उम्मेदवारले भोट माग्ने हो कि जनप्रतिनिधिले भोट माग्ने हो?
जनप्रतिनिधि हिँडेको गाडीमा यो सब भेटिन्छ, के हो त उहाँको मकसद?
उम्मेदवारले भोट माग्न पायो, यो जनप्रतिनिधिले यसरी चाहिँ
पाउँछ भने उम्मेदवारले सबैसँग भोट माग्न पाउँछ, तर जनप्रतिनिधिले यो सबै बोकेर हिँड्नु भएको छ, यो के होला हजुर? प्लिज
मत प्रभावित गर्न पाउनुहुन्न क्या तपाईँहरू?
भिडियो बनाउनु होला है सर, राम्रोसँगले। सरहरू आउनु भएको छ होइन, उता खडा दाईको पनि दाजु आदेश छ भने मिल्छ भने भिडियो बनाउनु मिल्छ भने है।
हुन्छ हुन्छ।
तपाईँ त अहिलेको के ऊ हुन्छ, आर्थिक संयोजक हुनुहुन्छ सायद होइन,
हे त्यस्तै हे के हो यो आर्थिक
जे भए पनि
गोरङ क्षेत्र नम्बर 2 को आर्थिक संयोजक हुनुहुन्छ है खडा दाई, आदरणीय खडा दाई होइन।
समस्या?
अनि हाम्रो आशिष दाई कहाँ हुनुहुन्छ? उहाँ त जनप्रतिनिधि आज भाषण गर्दै हुनुहुन्छ उहाँ होइन। आशिष दाई
होइन, अरू जनप्रतिनिधिले भोट माग्न पाइँदैन, मत प्रभावित गर्न पाइँदैन।
आशिषजी त भाषण गर्दै हुनुहुन्छ आज फेरि 10 नम्बर वार्डमा जनप्रतिनिधिले पुरै खुल्लेआम झन्डा मुनि बसेर काङ्ग्रेसको भोट मागिरहनु भएको छ। उहाँ आदरणीय दाई हुनुहुन्छ आशिष कार्की, 10 नम्बर वार्ड अध्यक्ष। यो के होला हजुर, तपाईँहरूले हेरिदिनु पर्यो है। हामी त अब सोझो मान्छे, मिल्दैन भन्दाखेरि मिल्दैन हो है, मिल्दैन भनेपछि मिल्दैन, यो हेरिदिनु पर्यो है सर।
सबै प्याक गर त।
भिडियो राम्ररी बनाउनु है सर है।
ल गडाङ गुडुङ हाल।
यो के हो, यो कसले आदेश दिएको हो कि के हो कि, अथवा हाम्रो माग चाहिँ के हो भने ईश्वरी सर कहाँ हुन्छ?
गाडीभित्र अझै होला यसमा।
पैसाहरू बोकेर हिँड्नु भएको छ कि उहाँहरू त बानी पर्नु भएको मान्छे हो, बा केही बाँड्न पैसाहरू बोकेर हिँड्नु भएको छ कि उहाँहरूको खाएको लागि प्लिज
अहिले खोज्ने चाहिँ हाल्नुपर्छ।
कोसँग आदेश छ उहाँहरूले गरिदिनुहोस् है सर। हाम्रो माग चाहिँ के छ, गाडीभित्र के के छ तपाईँहरूले गर्नुहोस् है।
ठिक छ, हामी गाडी मान्छे सबै लिएर जान्छौँ।
गाडी मान्छे सहित के के गर्नुपर्छ तपाईँहरूले गर्नु होला, हाम्रो अनुरोध है, रिक्वेस्ट है।
ल गाडीमा बस्दिनु न तपाईँहरूलाई, गाडीमा बस्दिनु।
अनि गाडी चालकले मापसी सेवन गर्नु भएको छ कि छैन त्यो पनि चेक गरियोस्, हाम्रो अनुरोध है। हामी भोलि किटानी पनि दिन्छौँ है, सबै कुरा गरियोस् है सर।
जनप्रतिनिधि यसरी मत प्रभावित
मिल्दैन भने 10 नम्बरमा खुल्ले आम म काङ्ग्रेसको मान्छे हो, मलाई भोट दिउँ भन्दै वार्ड अध्यक्ष उभिन्छ झन्डा मुनि भने मिल्दैन भने चाहिँ मिल्दैन यार।
पाइँदैन, पाइँदैन, कुनै हालतमा
गाडी हाम्रै गाडीमा हालौँ न, पछि गाडी लगौँ।
तर अब यसको लागि किटानी जारी दिनुपर्छ भने म दिन्छु है, के गर्नुपर्छ।
गाडी कुदाइहाल्नुहुन्छ एकजना जसले पनि। गाडी एकजना कुदाइहाल्नुहुन्छ नि, यहाँ भएको मान्छेलाई चाहिँ हालौँ न दाजु।
भिडियो कसले बनाएको छ भाइ, राम्ररी बनाऊ
यहाँ छ भिडियो।
ढोका खोलिदिनु, खोलिदिनु होइन, उसले हुन्छ, गाडी कुदाइहाल्छ।
है। हाम्रो आदरणीय खड्क दाई हुनुहुन्छ, दाई तपाईँ भित्र बस्नु भन्दैछु। यता 10 नम्बरको वार्ड अध्यक्ष हुनुहुन्छ आशिष कार्कीजी। अघि पुरै म काङ्ग्रेसको वार्ड अध्यक्ष हो, भोट माग्नुपर्छ भन्दै उहाँले भनिरहनु भएको थियो। अब जनप्रतिनिधिले भोट माग्नु हुन्छ कि हुँदैन, आचार संहिताले के भन्छ उहाँलाई थाहा हुनुपर्ने हो होइन।
उहाँहरूको कुरा हाम्रो कुरा सुन्ने, उहाँहरूको कुरा सुन्ने, उहाँहरूको हिसाबले हाम्रो
खुलेआम बोलिरहनु भएको थियो। अहिले उहाँहरूको गाडीमा के के भेटिएको छ सामान, इलाका साथीहरू यहाँ हुनुहुन्छ होइन, सबै कुराहरू होइन।
तपाईँहरू हाम्रो गाडीमा चढिदिनुहोस् त। ल ल जानुहोस्, ल ल भइहाल्छ, गाडी तपाईँहरूको सुरक्षित हुन्छ। ल हाम्रो गाडीमा बस्दिनु त,
दाइ गोली खुट्टामा लागेको बचेको मान्छे हो कि, ज्यान दिन पनि तयार छु यो विषयमा।
दुईजना गाडीमा बस्नु त पछाडि
यसपालिको चुनावमा त ज्यान पनि दिन सक्छु म, ज्यान फाल्न पनि तयार छु। ए साथीहरूले पैसा बाँडेर भोट किन्ने हामीलाई पनि थाहा छ कसरी किन्छन्, जेसुकै गरेर पनि तयार यो बेलामा। उहाँहरूको योभन्दा अगाडिको रवैया सबै हामीलाई थाहा छ कि जेसुकै जुनसुकै हदमा पनि जान तयार क्या यो बेला। पैसा बाँड्ने, कहाँ कहाँ किन्ने, कसलाई किन्ने, राति राति हिँड्ने सबै हामीलाई थाहा छ उहाँहरूको, हामीलाई थाहा छ नि। उहाँहरूले जेनजी मुभमेन्टलाई हल्का रूपमा लिनु भएको छ कि सबै सबै आउँछ यसपालि, एक एक आउँछ।
को दुईटा गाडी थियो होइन। अनि तपाईँलाई अघि मैले पनि म्यासेज छोडेको थिएँ त अनि
मेन गाडी
अनि।